कुनै एउटा फोनमा चलाइरहेको एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई अरू कुनै नयाँ फोनमा कसरी लगइन गर्ने त? त्यसको लागि सबैभन्दा पहिले ब्याङ्कमा रजिस्टर भएको नम्बरको सिमलाई त्यो फोनमा लगाउनु होला जुन फोनमा तपाईले मोबाइल ब्याङ्किङ लगइन गर्न चाहनुहुन्छ। त्यसपछि एप स्टोर वा गुगल प्ले स्टोरबाट ENMB एप्लिकेसनलाई सर्च गरेर त्यसलाई इन्स्टल गर्नुहोला। एप्लिकेसन इन्स्टल भइसकेपछि त्यसलाई ओपन गर्नुहोला। नोटिफिकेसनको लागि पर्मिसन मागेको छ, यसलाई अलाउ गरिदिनु होला। Welcome to the ENMB भनेको छ। यहाँ एक्टिभेट ENMB मा टच गर्नुहोला। यहाँ माथिबाट ल्याङ्ग्वेज सिलेक्ट गर्नुहोला। यहाँबाट इङ्ग्लिस वा नेपाली सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ इङ्ग्लिस नै सिलेक्ट गरेको छु। त्यसपछि यहाँबाट प्रोफाइल सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ अलरेडी प्रिमियम प्रोफाइल सिलेक्ट भएको छ। यदि तपाईँले यहाँबाट स्ट्यान्डर्ड प्रोफाइल सिलेक्ट गर्नुहुन्छ भनेदेखि तपाईँले कुनै पनि फाइनेन्सियल ट्रान्ज्याक्सनहरू गर्न सक्नुहुन्न र यदि तपाईँले प्रिमियम प्रोफाइल सिलेक्ट गर्नुहुन्छ भनेदेखि तपाईँले कुनै पनि किसिमको ट्रान्ज्याक्सनहरू पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ प्रिमियम प्रोफाइल सिलेक्ट गरेको छु। त्यसपछि रेजिडेन्स भनेको छ, यहाँबाट रेजिडेन्स सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ लोकल सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर CIF number भनेको छ, आफ्नो CIF number type गर्नुहोला। यदि तपाईँलाई आफ्नो CIF number थाहा छैन भनेदेखि CIF number कसरी पत्ता लगाउने, त्यसको लागि माथि आई कार्डमा मैले एउटा लिङ्क राखिदिएको छु। त्यो भिडियो हेरेर आफ्नो CIF number पत्ता लगाउनु होला। त्यसपछि आफ्नो CIF number यसमा टाइप गर्नुहोला। CIF number type गरिसकेपछि यी दुवै अप्सनमा यहाँ टिक लागेको हुनुपर्छ अनि त्यसपछि तलपट्टि यहाँ नेक्स्टमा टच गर्नुहोला। यति गर्ने बित्तिकै मेरो मेसेजिङ एप्लिकेसन खुलेको छ। यो कोडलाई जस्तो छ त्यस्तै यहाँबाट सेन्ड गरिदिनु होला। यहाँ एउटा OTP code आएको छ, यो OTP कोडलाई यसमा टाइप गर्नुहोला। यति गरिसकेपछि क्रिएट लगइन पिन भनेको छ, लगइन पिन क्रिएट गर्नुपर्ने हुन्छ। 6 डिजिटको लगइन पिन क्रिएट गरिसकेपछि यहाँ तल पनि कन्फर्म पिन भनेको छ, यसमा पनि सेम पिन टाइप गर्नुहोला। अब तलमाथि सेम पिन टाइप गरिसकेपछि यहाँ तलपट्टि रजिस्टरमा टच गर्नुहोला। अब यहाँनिर क्रिएट ट्रान्जेक्सन पिन भनेको छ, ट्रान्जेक्सन पिन क्रिएट गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि लगइन पिन क्रिएट गरिएको थियो। लगइन पिन चाहिँ एप्लिकेसनमा लगइन गर्ने बेलामा आवश्यक पर्छ भनेदेखि ट्रान्जेक्सन पिन चाहिँ कुनै पनि ट्रान्जेक्सनहरू गर्ने बेलामा आवश्यक पर्छ। 6 डिजिटको ट्रान्जेक्सन पिन क्रिएट गर्नुहोला। यहाँ तलपट्टि रिइन्टर टी पिन भनेको छ, यसमा पनि सेम पिन टाइप गर्नुहोला। तलमाथि सेम पिन टाइप गरिसकेपछि यहाँ तल नेक्स्टमा टच गर्नुहोला। अब यहाँ चाहिँ बायोमेट्रिक सेटअप गर्नु भनेको छ। यदि तपाईँले फिङ्गर प्रिन्टहरू सेटअप गर्न चाहनुहुन्छ भनेदेखि यसमा टिक गरेर प्रोसिडमा टच गरेर तपाईँले फिङ्गर प्रिन्टहरू सेट गर्न सक्नुहुन्छ। मैले चाहिँ नि मेबी लेटरमा टच गरेको छु। अब यहाँ चाहिँ कस्टमर प्रोफाइल भनेको छ र तलपट्टि you're a premium customer भनेको छ। प्रिमियम प्रोफाइलमा चाहिँ नि भ्यू एकाउन्ट डिटेल्स भनेको छ, view balance and generate statement भनेको छ, perform financial and non financial transaction भनेको छ, अर्थात् यी सबै काम गर्न सकिन्छ भनेको छ। अब यहाँ तलपट्टि लगइनमा टच गर्नुहोला, यसमा स्किप गरिदिनुहोस्। त्यसपछि भर्खर क्रिएट गरेको 6 डिजिटको लगइन पिन टाइप गर्नुहोला। अब यसमा ओकेमा टच गरिदिनुहोस्। यति गरिसकेपछि मेरो एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङ नयाँ फोनमा लगइन भइसकेको छ। यस्तै गरी तपाईँले पनि अरू कुनै फोनमा चलाइरहेको एनएमबी ब्याङ्कको मोबाइल ब्याङ्किङलाई नयाँ फोनमा लगइन गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।